कांग्रेस पार्टी जुन दिन बीपी गणेशमान कृष्णप्रसाद भट्टराईले लिएको सिद्धान्तबाट पदच्युत भयो, त्यसपछि कांग्रेस पार्टी अहिले मागी खाने पार्टीका रूपमा परिणत भएको छ। हामी काठमाडौँको शासन गाउँ गाउँमा जानुपर्छ भन्छौँ। त्यही भएर हिजो वडा थियो, गाउँ थियो, नगर थियो, जिल्ला थियो, अञ्चल थियो, प्रदेश थियो, त्यही नै सङ्घीयताका बेसिक आधार हुन्। त्यसैले प्रदेश सरकार जसले 105 जना सांसद पाल्ने हैसियत छैन, 884 जना सांसद पाल्दाखेरि आज टाट उल्टेका छौँ। आज देश आन्दोलित छ, प्रत्येकका मनहरू आन्दोलित छ। चाहे त्यो नेपाली कङ्ग्रेसको सदस्य भएको सदस्य किन नहोस्, चाहे प्रधानमन्त्री भएको पार्टीको एमालेको सदस्यता लिएको व्यक्ति किन नहोस्, चाहे त्यो प्रचण्डको पार्टीको सदस्यता लिएको सदस्य किन नहोस्, चाहे किसान होस्, चाहे व्यापारी होस्, चाहे विद्यार्थी होस्, चाहे मजदुर होस्, सबै मान्छेहरू आन्दोलित छ। के का लागि यस्तै सारा नेपाली मात्रै किन नेपाली मनहरू आन्दोलित छ? यो खरो प्रश्नको उत्तर खोज्ने सभाका रूपमा हामीले लिग्यौँ भने हामी समस्याको समाधानको नजिक पुग्छौँ। म धेरै इतिहासको ट्यारो बनाउन भन्न चाहन्न। हाम्रा सामु हामी दुईटा आन्दोलन लडिसक्यौँ। 46 सालको आन्दोलनमा जेल जाने एउटा युवा म पनि थिएँ। 62-63 को आन्दोलनमा त नेतृत्वै गरेर हामी अगाडि बढ्यौँ। बढ्दै गर्दा हामीले राजनीतिक विकासहरू धेरै गर्दै गऱ्यौँ, तर नेपाली जनतालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर हामीले राज्य सत्ता चलाएनौँ। त कहाँनिर गल्ती गऱ्यौँ हेऱ्यौँ भने हो, संविधान मुताबिक केही लिकहरू तलमाथि भएका थिए होला, त्यसको समाधानका लागि 62-63 को आन्दोलन भयो भन्ने पोइन्टबाट सुरु गऱ्यौँ भने जब हामीले 12 बुँदे सम्झौता गऱ्यौँ, 12 बुँदे सम्झौताका नाममा अन्तरिम संविधान आयो, अन्तरिम संविधानका नाममा 72मा संविधान आयो। यो देशको सारा समस्याको जड भनेको यो 72मा जारी गरेको संविधान हो भन्ने ठम्माइको सभाका रूपमा त्यसका विरुद्धमा यो सभा केन्द्रित छ भन्ने मैले ठानेको छु। हो, जनताका केही मौलिक अधिकारहरू संविधान त व्यवस्था गरिएका होलान्, तर देशलाई दूरगामी असर गर्ने कुराहरूलाई जनतालाई राय सल्लाह नलिकन, जनताको मनोविज्ञान नबुझिकन, मनोभावना नबुझिकन जुन विदेशी इसारामा हाम्रा नेताहरू चल्न थाले, नेपाली नेता चल्न थाले, त्यसैले गर्दा सारा नेपालीको मन दुखाएर आज जो जहाँ छ आज रुनु परेको छ। सुशासनको खोजीका लागि अन्तरपार्टी सङ्घर्षहरू चलिरहेका छन्। आज भ्रष्टाचार हिजो सिंहदरबारको अधिकारलाई गाउँ गाउँ घर घरमा लाने भनेको सिंहदरबारमा भएको भ्रष्टाचारलाई घरको धुरी धुरीमा लाने काम भएको छ। आज भ्रष्टाचारले देश गनाइरहेको छ। यो मैले कसैलाई आरोप लाएर भनेको होइन। तपाईँले भर्खर सार्वजनिक भएको महालेखाको प्रतिवेदन बुझ्नुभयो भने कति खरब बेरुजु छ। त्यो वैधानिक भ्रष्टाचार हो। त्योभन्दा बाहेकका भ्रष्टाचारको फाइल हेर्ने हो भने आज हाम्रो विश्व समुदायलाई तिर्न पर्ने ऋण कति छ, हिजो 62-63मा कति थियो र अहिले कति छ, तुलना गरेर हेरौँ। यदि पढेलेखा मान्छे हुनुहुन्छ भने कसका हिजो राजाले शासन गरेको, शासन त गरेका थिएनन्, त्यसको अभिभावक हुँदा हाम्रो देशको स्ट्याटस के थियो, आजको स्ट्याटस के छ, यसलाई तुलना गरेर चाहे काङ्ग्रेसको महासमिति सदस्य हुनुहोस्, चाहे कङ्ग्रेसबाट माननीय मन्त्री हुनुहोस्, चाहे एमालेबाट मन्त्री सांसद हुनुहोस्, विश्लेषण गर्नुहोस्। के का लागि गर्नुहोस्? नेपाली जनता तपाईँका छोराछोरी, तपाईँका बाबुआमाको अवस्था हेरेर पनि विश्लेषण गर्नुहोस्। हामी कहाँ भुल गऱ्यौँ, हामी कहाँ भुल गऱ्यौँ? नीति, विचार, सिद्धान्त, आदर्श, नैतिकता सारा चिज बेचेर केवल सत्ताका लागि भर्याङ बनाउने काममा नेताहरू लाग्दाखेरि देशले दुर्गति भयो। त्यही निष्ठाको, त्यही आदर्शको प्रतिमूर्तिका रूपमा आज तपाईँहरूका सामु केशरबहादुर विष्ट हुनुहुन्छ। हावासँग, हुरीसँग सरकारको के नाता हुन्थ्यो, व्यक्तिगत के दायित्व हुन्थ्यो? रङ्गशालामा बाढी के अरे हुरी बतास आयो, रङ्गशालामा गेम चलिरहेको थियो। गेम चलिरहँदाखेरि शिक्षा मन्त्री भएका हैसियतले त्यहाँ तपाईँको धेरै घटनाहरू हुँदा 10-12 जना मान्छेहरूले ज्यान गुमाउनु पर्यो। त्यस बेलामा शिक्षा मन्त्री भएको केशरबहादुर विष्ट त्यसपछि नैतिकताका आधारमा राजीनामा दिने चेष्टा गर्नु, त्यो गर्नुभयो। इतिहासमा इतिहास लेखाउनु भयो। तर आजको मन्त्री आफू भ्रष्टाचारको दलदलमा फसिएका प्रमाणहरू आउँछ, आफूलाई गलत धन्दामा सरिक भएको प्रमाणहरू आउँछन्, तर नैतिकता देख्दैन। प्रधानमन्त्री हेर्नुहोस् अहिले केपी ओली जो भ्रष्टाचारको केसमा ललिता निवासदेखि दुनियाँ केसमा परेको कुनै एउटा व्यापारीबाट अरबभन्दा बढी पैसा लिएर उसले उद्घाटन गरिदिएको कार्यालयको सभापति हुन्छ। लाज छैन, शरम छैन, नैतिकता छैन, अनि भन्छ आफूलाई कम्युनिस्ट पार्टीको नेता। अनि कङ्ग्रेस पार्टीको नेताको कुरा गर्ने हो भने कङ्ग्रेस पार्टी जुन दिन बीपी गणेशमान कृष्णप्रसाद भट्टराईले लिएको सिद्धान्तबाट पदच्युत भयो, त्यसपछि काङ्ग्रेस पार्टी अहिले मागी खाने पार्टीका रूपमा परिणत भएको छ। त्यो पार्टीमा सिद्धान्त आदर्श नदेखिसके पछाडि हाम्रा सन्त नेता हरिबोल भट्टराईको नेतृत्वमा बीपी कङ्ग्रेसमा विद्रोह गरेर सिद्धान्त, नैतिकता, आदर्श स्थापित राष्ट्रियता, प्रजातन्त्र र समाजवाद र जनताको समृद्धिका लागि हामी विद्रोह गरेर हाम्रा त्यहाँ मन्त्री हुने अवसरहरू थिए, सांसद हुने अवसरहरू थिए, प्रशस्त थिए, ती अवसरलाई तोडेर विद्रोह गरेर बीपी काङ्ग्रेस बनायो। त्यो बीपी काङ्ग्रेस बनाएको आज 7 वर्ष पछाडि अहिले देशका लागि शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ भनेर यसको प्रयास स्वरूप आज हामी आएका छौँ। हामी श्रावण 17 गते आदरणीय केशरबहादुर विष्टजीले नेतृत्व गर्नुभएको राष्ट्रिय शक्ति नेपाल, अघि हाम्रो भरतजी बोल्नुभयो, के पार्टी नेपालका लागि नेपाली लगायत धेरै सङ्घ संस्थाहरूको रोबरमा हामीले कार्यगत एकता गऱ्यौँ र आज 3 महिनापछि आउँदाखेरि फेरि यसमा 25-30 वटा समूहहरू मिलेर देश जोगाउनलाई, देशलाई केन्द्रमा राखेर अगाडि बढौँ भन्ने प्रणका साथ आज यो सभामा आइदिनु भयो। म सबैलाई, म बीपी कङ्ग्रेसको तर्फबाट र मेरो पार्टी सभापति आदरणीय सुशील मानको तर्फबाट र समग्र पार्टीको तर्फबाट र यो कार्यक्रमको आयोजक एउटा सदस्यको तर्फबाट म यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै, अब देश यो खलबलिएको देशलाई हामीले घटना बङ्गलादेशको जस्तो हुन सक्छ, घटना श्रीलङ्काको जस्तो हुन सक्छ, तर परिस्थिति बङ्गलादेशको भन्दा फरक हामीले निकाल्नुपर्छ। त्यो भनेको त्यो निकाल्नका लागि हामी जिम्मेवार हुन जरुरी छ। आन्दोलन त जुन रूपका पनि हुन सक्छन्, विद्रोह त जुन पनि हुन सक्छ, तर त्यति बेला विदेशीको भुइँ चढेर फेरि हामी शासन सत्तामा गयौँ भने र त्यसमा जाने चेष्टा गऱ्यौँ भने यो धरती माताले हामीलाई श्राप दिने भएको हुनाले बडो चनाखो भएर, जिम्मेवार भएर हामीले पृथ्वीनारायण शाहले स्थापना गरेको यो निर्माण गरेको देशलाई सम्झिँदै, उहाँका दिव्य उपदेशलाई सम्झिँदै र म बीपी कोइरालाबाट दीक्षित एउटा चेलाको नाताले बीपी कोइरालाको सिद्धान्तलाई आधारित बनाएर हामीले देश जोगाउने अभियानमा गयौँ भने हामीले समृद्धि प्राप्त गर्न सक्छौँ, हामीले सुशासन प्राप्त गर्न सक्छौँ। आज 85 लाख युवाहरूले देश छोडेको देशका रूपमा भोलि हामी 3 करोड नेपाली जनताहरू यहीँ बस्न सक्ने वातावरण बनाउन सक्छौँ। हामी गौतम बुद्धले जन्म लिएको स्थानलाई विश्वमा हामी शान्तिको प्रतीकको रूपमा हामीलाई परिचय गराउन सक्छौँ। हाम्रो सगरमाथाको देश र वैदिक सनातन भूमिलाई विश्व मानचित्रमा यहाँको राष्ट्राध्यक्षलाई हामी परिवर्तन गर्नका लागि यो संविधान बाधक छ। कसैले भन्छन् यो संविधान संशोधन गरेर हुन्छ, यहाँ अस्थायी सत्ता प्राप्तिका लागि यो संविधान संशोधन गरेर पनि होला, अस्थायी सत्ता प्राप्ति गर्नका लागि 10 दिने आन्दोलन गर्न पनि हुन सक्छ, तर स्थायी सत्ता परिवर्तन गर्न पर्ने भएको हुनाले यो संविधानको विरुद्धमा जानुपर्नेछ, यो संविधानलाई च्यात्नु पर्नेछ। च्यातिसके पछाडि तपाईँको देशमा तपाईँको नजरमा के लाग्छ भने समाज भ्याकुम हुन्छ, भ्याकुम हुने समाजमा फेरि विदेशी खेल्न सक्छन् भनेर त्यस कारणले गर्दा हामीले भन्यौँ, हामीले भनिरहेका छौँ 2047 सालको संविधानलाई अन्तरिम संविधान मानौँ। जुन कुरा 72को संविधान संशोधन गर्न नसकिने कुरा छन्, जुन कुरा तपाईँले स्थापना गर्न खोजेको कुरा 47 सालको संविधानलाई संशोधन गर्न पाउनुहुन्छ भने देशलाई 56 अरब राज्य कोषबाट खर्च गरेर संविधान सभा बन्यो, 8 वर्षमा विदेश घुम्ने र घुमाउने चरित्र बाहेक यिनले केही गर्न सकेनन्। त्यसैले 47 सालको संविधानमा टेक्नुभयो भने तपाईँले खोजेको परिवर्तन पाउनुहुन्छ।
तपाईँ धर्मनिरपेक्षताका विरुद्ध आवाज निकाल्नु पर्दैन। धर्मनिरपेक्षता होइन, हिन्दू राष्ट्र भएको संविधान त्यसैमा छ, त्यो अपरिवर्तनीय धारा हो। त्यहाँ देशको अभिभावक राष्ट्र संस्था राजा भनिएको छ। त्यसका लागि तपाईँले यहाँ संशोधन गर्न प्रचण्डले सम्झौता, शेरबहादुरले फेरि अर्को सम्झौता गरिराख्नु पर्दैन, त्यही सम्झौता हो। र हामीले चाहेको हो सङ्घीयता विरोधी हामी होइनौँ, हामी काठमाडौँको शासन गाउँ गाउँमा जानुपर्छ भन्छौँ। त्यही भएर हिजो वडा थियो, गाउँ थियो, नगर थियो, जिल्ला थियो, अञ्चल थियो, प्रदेश थियो, त्यही नै सङ्घीयताका बेसिक आधार हुन्। त्यसैले प्रदेश सरकार जसले 105 जना सांसद पाल्ने हैसियत छैन, 884 जना सांसद पाल्दाखेरि आज टाट उल्टेका छौँ। योतर्फ चनाखो हौँ। देशको अहिले पनि तपाईँको देशको अवस्था हेर्नुहुन्छ भने गएको साल 8 खरब मात्रै राजस्व उठ्यो, जब कल्पना थियो 12 खरबको, 12.5 खरब त हाम्रो दैनिकमा ज्याला र तलबमा मात्रै जान्छ, विकास खर्चको त सम्भावनै छैन। त्यसैले गर्दा हाम्रो विदेशी ऋण बढेर गयो, आन्तरिक ऋण बढ्यो, महँगी बढ्यो। त्यस कारणले गर्दा हामीले यो देशलाई सुशासनको मार्गमा लैजानका लागि भ्रष्टाचार विरोधी गतिविधिलाई रोक्नु आवश्यक, भ्रष्टाचारका विरुद्धमा आवाज बुलन्द गर्नुपर्ने आजको आवश्यकता हो। त्यसका लागि हिजो काङ्ग्रेस पार्टीमा काम गर्नुभयो होला, हिजो माओवादीमा रहनुभयो होला, एमालेमा रहनुभयो होला, मधेस पार्टीमा रहनुभयो होला, राजाका नाममा म राजावादी भन्नुभयो होला, तर सबैले सबै वाद बिर्सेर अब नेपालवाद भनेको देशलाई केन्द्रमा राखेर प्रण गरौँ। देश रहे पार्टी बनाउला, देश रहे मन्त्री बनाउला भन्ने अभिलाषाले म यो समारोह मार्फत यो आवाजको दायरामा रहनुहुने महानुभावहरूलाई देश जोगाउने अभियानमा अगाडि बढ्नका लागि र त्यो आन्दोलन शान्तिपूर्ण र हिंसारहित हुनुपर्छ। किनभने यो आन्दोलनमा 84 वर्ष उमेरका मान्छेहरू हाम्रा अगाडि देखिरहेका छौँ। युवा यो देशमा छैन। क्रान्ति भयो, लडाइँ भयो भने तपाईँ जुलुसमा जान सक्नुहुन्न। त्यस कारणले गर्दा आन्दोलनको आह्वान गर्नेहरूले पनि त्यस्तो गौरवमय क्रान्तिको बाटो रोजेर हामी त्यो रोजेर गयौँ भने सच्चा रूपमा पृथ्वीनारायण शाह, सच्चा रूपमा महेन्द्र, बिपी, गणेशमान, पुष्पलाल अथवा मनमोहन सबैलाई हामीले सम्झेर जाने कुरा गरौँ। त्यस्तैमा हाम्रा तमाम सपुतहरूलाई फेरि म स्मरण गर्दै मेरो भनाइलाई यहाँन्त गर्न चाहन्छु। जय नेपाल, जय बिपी।